जीवन भनेको सङ्घर्ष हो। हामी हरेक ठाउँमा सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नगरेर जीवन जीवित हुँदैन जस्तो लाग्छ मलाई। र हामी त्यतिखेर परिस्थितिले त्यस्तो खालको पुर्याएपछि हामी आफै त्यो आफैलाई राख्ने खाल्डो जो कुटोहरू कोदालोहरू बोकेर जाँदा निकै डरनायक हुन्थ्यो।
नमस्कार, म टिकाराम खड्का। लुम्बिनी भ्वाइस डट कमको इस्यु ब्रेकमा आज हामी ललितपुर क्षेत्र नम्बर 1 ख प्रदेश सभा सांसद लाल कुमारी पुन सुशीलासँगको कुराकानीमा जोडिनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। खास यो पार्टीमा के चल्दैछ अहिले?
अहिले अब पार्टी एकतापछि अब केन्द्रीय कमिटी बन्यो, प्रदेशका सबै ठाउँहरूमा कमिटी बन्यो र जिल्लामा लगभग अहिले देशैभरि हाम्रो 3 नम्बर प्रदेशको काभ्रे बाहेक अरू सबैमा जिल्ला कमिटीको भइसक्यो र तलसम्म गाउँपालिका, नगरपालिका, कुनै कुनै क्षेत्रमा वडासम्म पनि गइसकेको छ। निश्चित पनि यो नयाँ संरचना र नयाँ तरिकाले पार्टीको अब हामीले एकता गर्ने भएको कारणले सबै पार्टी लगायत जब मोर्चाहरूको केही बाँकी छ, धेरै कामहरू अगाडि बढिसकेका छ। र हामीले एकता गरेर तलसम्म सङ्गठन एकता नगरे पनि एकता गरे जस्तै नै काम भइरहेछ। यसलाई चाँडै वडासम्म र गाउँपालिका नगरसम्म टुङ्ग्याउने प्रयास भइरहेछ। सायद यो चाँडै हुन्छ होला।
त्यो एकता प्रक्रियामै मैले जोड्न खोजेको थिएँ, जस्तो अहिले माथिल्लो लेभलका नेताहरूमा जुन किसिमको जुहारी चलेको छ होइन, जस्तो हिजो प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपाल बिचको जुन किसिमको कन्ट्राडिक्सन अहिले बाहिर आइरहेछ, यो किसिमले पार्टी एकता भन्दा पनि यो पार्टी कतै विभाजनको दिशातिर लाग्या हो कि भन्ने किसिमको आशंका देखिया छ।
हजुर हजुर हजुर।
किन भइरहेछ यस्तो?
यस्तो भन्नाले पनि अब मुख्य कुरा भनेको त हामी पार्टीको एउटा स्पिरिटमा अध्यक्षहरूको योजनामा अगाडि बढ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ कतिपय मिडियाहरूले व्यक्तिगत कुनै असन्तुष्टि होला अथवा कुनै मान्छेलाई मन नपरे होला जिम्मेवारी ल्याउने कुरामा जति मिडियामा आइरहेछ त्यति मलाई जहाँसम्म यो होइन जस्तो लाग्छ। यो बिस्तारै मिल्दै जान्छ, किनकि हामी हिजै दुवै पार्टीमा दुवै ठाउँमा नेताहरू आफ्नो ठाउँमा पोर्टफोलियोमा हुनुहुन्थ्यो, जिम्मेवारीमा हुनुहुन्छ, बरेटामा हुनुहुन्थ्यो। यसलाई मिलाउने क्रममा केही समस्याहरू पर्छ, केही अन्तर्विरोधहरू कि नमिल्या जस्तो हुन्छ, त्यो बिस्तारै मिल्दै जान्छ। मेन कुरा भनेको पार्टी एकता भएर स्पिरिट भएर अगाडि जाने नै हो। हामी कार्यकर्तालाई पनि हाम्रो लेभलमा पनि एउटा त्यस्तो खालको विश्वास छ कि नेताहरूले केन्द्रीय लेभलमा मिलाउनुहुन्छ। यो कतिपय ठाउँमा नमिल्या जस्तो देखे पनि, कतिपय मन नमिल्या जस्तो अथवा जिम्मेवारी दिने क्रममा नमिल्या जस्तो देखे पनि यो बिस्तारै मिल्दै जान्छ र मिलाएर जानुपर्छ। हाम्रो मान्यता पनि हो, सबै कार्यकर्ता जनताको चाहना पनि हो, यो मिल्दै जान्छ जस्तो लाग्छ मलाई।
यो पार्टीको भद्रगोल एक ठाउँमा छ, तपाईँले पार्टीको कुरा मिल्दै गए पनि भन्नुभए पनि प्रधानमन्त्री ओलीले मेरो शुभकामना, स्वास्थ्य लाभको कामना एक्सेप्ट गर्नु भएन भन्नुभएको छ माधव नेपालजीले होइन, त्यो ठिक छ, एक ठाउँमा छ।
हजुर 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 हजुर
तर यहाँ त जनयुद्ध लडेर आउनुभएको, 10 वर्ष लामो सङ्घर्षबाट आउनुभएको मान्छे होइन, त्यो सङ्घर्षबाट आजसम्म आइपुग्दा कस्तो अनुभव हुन्छ?
हजुर हजुर।
राजनीति के रहेछ, जीवन के रहेछ, के लाग्छ यहाँलाई?
तपाईँलाई कस्तो लाग्छ भने यो मिडियामा कुरा गर्दै गर्दा हामी राजनीतिक हिजो गाउँमा अन्याय र अत्याचार सहन हुँदैन, जो खालको अन्याय थियो, अत्याचार छ, भेदभाव थियो, हेर्ने दृष्टिकोणहरू फरक थियो, यो सम्मान हुनुपर्छ, सबैलाई सम्मान दृष्टिले हेर्नुपर्छ भन्ने खालको मान्यता, यो असमानताहरू हटाउनुपर्छ भन्ने मान्यतामा हामी हिजो यो सशस्त्र जनयुद्ध चल्यो, आन्दोलन चल्यो, त्यसमा हजारौँ लाखौँ युवाहरू, जनताहरू, सबै पार्टी मेम्बरहरू लागे। हामी पनि म त्यसको पार्टीको एउटा सिपाही हो, मेम्बर हो। हिजो जति हामीले राज्यसँगको लडाइँ र जो दुवै पक्षको मात्रै देखिन्थ्यो, राज्यसँग र हाम्रो मात्रै। आज आउँदा सम्पूर्ण समाजसँग, त्यहाँका गतिविधिसँग, सबै प्रवृत्तिसँग, सबै मुद्दासँग लड्नुपर्ने स्थिति शान्ति प्रक्रिया आइसकेपछि, किनकि हिजोको लडाइँ भनेको भिन्न खालको छ, एउटा कठोर थियो, आफैमा जटिल थियो, आफैमा बलिदान खालको थियो, एउटा खालको विचारको लडाइँ थियो।
आज त्यो पनि छ। त्यसको साथसाथै जनताको भावनासँग, जनताका जनजीवनसँग जोडिएका, जनताका अधिकारसँग जोडिएका, सामाजिक दायित्वका, सामाजिक सुशासनका कुराहरूसँग जोडिएर राजनीतिक जीवन अगाडि बढाउने फरक छ। हिजो र आजको नितान्त फरक छ। हिजोको जो सशस्त्र जनयुद्धको लडाइँ, मोर्चाको लडाइँ र आजको मोर्चामा फरक पनि छ, कठिनाइ पनि छ। किनकि सबैको भावनालाई समेट्नुपर्छ, सबै मुद्दामा बोल्नुपर्छ, हामी जनताका आवाजहरू बोल्नुपर्छ र जनताका अधिकारका लागि बोल्ने भएको कारणले फरक नै छ, त्यस्तो अनुभूति छ।
त्यही त, तपाईँ जस्तो जनयुद्धमा हुँदा एउटा सानो गाउँमा भनौँ अथवा कुनै सहरमा पस्दा तपाईँहरूलाई जुन किसिमको हार्दिकता हुन्थ्यो हैन, हाम्रो आवाज बोल्नुहुन्छ भन्ने कुरा हुन्थ्यो।
हजुर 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 हजुर
तर अहिले चाहिँ सांसद भइसकेपछि कहिले सभा, कहिले बैठक, कहिले भाषण, कहिले अन्तर्वार्ता, हामी जस्तै हैन लगायतका कुराहरूमा व्यस्त हुँदा जनतासँगको दूरी टाढिँदै जाने त्यस्तो फिल हुँदैन यहाँलाई?
हजुर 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 हजुर। छैन। कस्तो हिजो हामी युद्धको बेलामा सबै नेता कार्यकर्ता अथवा सबै कमान्डर, सबै सदस्य हामी एकीकृत एक ठाउँमा थियो, केन्द्रीकृत हुन्थ्यो। किनकि हिजो कुनै लडाइँको मोर्चामा जाने बेलामा चारैतिरका चारै ठाउँका सेनाहरू केन्द्रित हुने, विभिन्न फर्मेसनमा रहेका हाम्रा जो शक्तिहरूलाई एक ठाउँमा केन्द्रित बनेर लडाइँ लड्ने र हामी एउटै थालमा खाने अथवा एउटै ओछ्यानमा हामी सुत्ने त्यो हिजोको त्यो जो परिस्थिति थियो, समय थियो। आज कस्तो भने हामी पनि जनताकै, अहिले पनि जनताकै साथमा छु म। किनकि म एउटा रोल्पाको पहाडी भूभागमा जन्मेको एउटा किसानको छोरी हो। आज मेरो निर्वाचन क्षेत्र हेर्ने भए पनि पहाड छ। ललितपुरको केही अब ल 75-80% भूभाग पहाडी नै छ। मेरो आफ्नो निर्वाचन क्षेत्र अझ पहाड नै छ सुगम भन्दा पनि। त्यो क्षेत्रमा अहिले पनि मैले खासै धेरै समय लाग्दैन त्यहाँ पुग्न, 3-4 घन्टा लाग्छ। तपाईँ राजधानी अहिलेको अस्थायी राजधानी छ हेटौडा जान आउन मेरो निर्वाचन क्षेत्रमा त्यसै खासै हुँदैन। हाम्रो बजेटको समयमा भन्दा अरू विधेयकको समयमा लामो एक हप्ता 8-10 दिनभन्दा बढी समय हाम्रो हाउस जाँदैन। त्यहाँबाट हाउसबाट फर्केपछि जनताको माझमै छु, जनतासँग नै सहकारीमा छु। हिजो भरे त उहाँहरूको आफ्नो प्रतिनिधित्व अभिभावक भएर गरिन, राजनीतिक नेताको रूपमा मैले आफ्नो क्षेत्रमा जनतालाई आफ्नो जीवन अथवा समय मैले खर्चेको थिएँ भने आज म जनताको प्रतिनिधि भएर त्यहाँको निर्वाचित जनप्रतिनिधि भएर काम गरेको छु, पुगिरहेको हुन्छ। मैले लगभग सबै वडाको म हिजो निर्वाचनको बेलामा जहाँ जहाँ भोटहरू मागेको छु त्यहाँका जनताहरूसँग पुगेर त्यहाँको आवश्यकता, त्यहाँको जो जनतालाई परेका समस्याहरू प्राथमिकताको आधारमा के गर्दा जनतालाई अझ सहज हुन्छ, पानी पुर्याउनु पर्छ कि अथवा त्यहाँ बाटो छ कि बाटो नभएर कसैलाई सूचना सञ्चार हुन्छ कि बत्ती छ कि विद्यालय छ कि स्वास्थ्य छ, हामी त्यहाँका जनतासँगै सरकार समाजसेवीसँग अगुवा बुद्धिजीवीहरूसँग नै बसेर त्यहाँको समस्याको हल गरिरहेको छु। त्यसैले हिजो पनि जनतासँगै छु, आज पनि जनतासँगै छु, भोलि पनि म जनतासँगै छु। त्यति फरक छैन। हिजो एउटा भले त हामी सुरक्षाको लागि जीवन मरणको लडाइँ थियो, हामी दिउँसो हिँड्नु नपर्ने स्थिति थियो त्यतिखेर, हामी दिउँसोभरि सुरक्षित ठाउँमा बस्ने, राति हिँड्ने यस्तो परिस्थिति थियो हिजोको बेलामा। आज त्यस्तो थिएन। रात दिन हामीले जनतासँगै छौँ, जनतासँगै खाने, जनतासँगै सुत्ने, जनतासँगै हिँड्ने भएको कारणले हिजोको भन्दा फरक अनुभूति त थियो। हामी सेकेन्ड सेकेन्डमा त्यतिखेर मृत्युसँगको लडाइँ हुन्थ्यो, मृत्युलाई जित्नु पर्थ्यो भने आज हामी त्यस्तो थिएन। किनकि हामी हिजोको लडाइँको परिस्थिति आज हामी शान्ति प्रक्रियामा छौँ। हामी फेरि हिजोका सबै मुद्दाहरूलाई हामीले अहिले विकास निर्माणतिर हामी जनताका सरकारसँग जोडेर अब हामी नेपाललाई समृद्धि बनाउनुपर्छ, विकास उन्मुख बनाउनुपर्छ, सबै नेपालीलाई हामीले खुसी बनाउनुपर्छ अथवा हामी आत्मनिर्भर बनाउनुपर्छ भन्ने कुरो जो खालको उद्देश्य र हाम्रो आफ्नो योजना भएको कारणले म पनि आफ्नो निर्वाचन क्षेत्रका जनताहरूलाई अझ विशेष त प्राथमिकता दिएर मेरो आफ्नो भोटरहरूलाई, शुभचिन्तकहरूलाई त्यसैमा लागिरहेको छु।
त्यही त मैले यहीँ जोड्न खोजेँ, जस्तो एउटा रोल्पाको किसानको छोरी होइन, हिजो 10 वर्षको जनयुद्धमा पनि रोल्पाका ती गाउँहरूमा लडीबुडी खेल्नुभयो, त्यहाँका जनताले जसरी तपाईँहरूलाई सपोर्ट सहयोग गरे र जनयुद्धको स्थिति योसम्म आइपुग्यो।
हजुर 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 हजुर
त्यही रोल्पा छोडेर चाहिँ ललितपुर चाहिँ रोज्नुभयो यहाँले, यसमा खास कारण चाहिँ के थियो?
हजुर।
रोल्पामा नेता धेरै भयो हुनाले तपाईँले टिकट नपाउनु भयो?
त्यस्तो भन्नाले पनि हामी पार्टीको एउटा कार्यकर्ता हो, सिपाही हो, पार्टी सदस्य भएको कारणले हामी अन्तर्राष्ट्रियवादी नै हो। पार्टीले जहाँ पठाउँछ, जहाँ जिम्मा दिन्छ, हामी समाजको निःशुल्क सेवा गर्ने मान्छे, निस्वार्थ काम गर्ने भएको कारणले मलाई शान्ति प्रक्रियापछि मेरो पार्टीले मलाई ललितपुर जिल्ला, त्यतिखेरको हाम्रो यहाँ तपाईँको मध्य कमान थियो, म आउँदा म यही क्षेत्रमा खट्ने भएको कारणले आफ्नो निर्वाचन पहिले राजनीतिक रूपमा खट्ने पार्टीले जिम्मा दिएकोले म ललितपुरमै खटेँ। हिजो अब सङ्गठनमा पार्टीको जिम्मामा खट्दै आउने क्रममा आज चुनावको प्रक्रियामा पार्टीले त्यही क्षेत्रबाट उठाएको कारणले म रोल्पाको चेली मात्रै नभएर सबै नेपाली आमा बुवाहरूको अथवा सबै नेपाली आमा बुवाको छोरी भएको कारणले मेरो पार्टीले जुन जुन ठाउँमा जहाँ आवश्यकताले खटाउँछु त्यहाँ खट्ने हो। समयले परिस्थितिले त्यो वातावरणको सिर्जना गरेर म ललितपुरमा खट्दै गर्दा टिकट पाएँ।
म यो कुरा हजुरलाई किन पनि जोड्दैछु भने जस्तो रोल्पामा जन्मिनुभयो, तपाईँको अधिकांश बाल्यकाल उतै बित्यो होइन, अलि जनयुद्ध पछि न छिर्नुभयो उपत्यका।
हजुर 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 हजुर
त्यही भएर मैले के जोड्न खोज्दैछु भने जस्तो आफू जन्मेको ठाउँ तपाईँलाई त्यहाँका तपाईँका गाउँका सबै मान्छेले हाम्रो छोरी आज सांसद छिन् अथवा यो छिन्, हाम्रो आफ्नो मान्छे यस्तो छिन् भन्छन् होला।
हजुर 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 हजुर।
कहिले लाग्दैन तपाईँलाई म रोल्पाबाटै चाहिँ जनताको सेवा, म मेरो जन्मभूमिलाई अलिकति यो राजनीतिक रूपमा अगाडि बढाउँछु अथवा विकास निर्माणमा अगाडि बढाउँछु भन्ने लाग्दैन त्यस्तो?
होइन, म नेपालको लागि, समग्र नेपाली जनताको लागि लड्ने एउटा सिपाही भएको कारणले म जुन ठाउँमा गए पनि जनताको सेवा गर्ने हो, नेपाली जनताको सेवामा समर्पित गर्छु भनेर मैले आफ्नो जीवनलाई राजनीतिक जीवनमा होमेपछि म जहाँ गए पनि आफ्नो अब ठाउँ हो अथवा आफ्नो बुवा आमा हो, आफन्त हो, आफ्नो ठाउँ हो। भलै त हिजो मैले जुन ठाउँमा मैले आफूलाई जो खालको संसारको जो आँखा देख्ने जो मेरो जन्म भयो, भावनात्मक रूपबाट रगतको नाताबाट नजिक होला, सम्बन्ध होला, रोल्पासँगको भावनामा जोडिया होला, तर मैले रगतको नाताभन्दा पनि मलाई वर्गीय माया अथवा वर्गीय नाता ठुलो भएको कारणले म संसार जुन ठाउँमा गएर मेरो पार्टीले जिम्मा दिन्छ पुर्याउँछु, म त्यो ठाउँमा लड्ने सिपाही भएको कारणले मेरो आफ्नै क्षेत्रमा भन्नाले पनि समग्र नेपालीहरूको विकासको लागि, समग्र नेपाली जनताको लागि, अधिकारको लागि म जुनसुकै क्षेत्रमा पनि अधिकारको लागि लड्न तत्पर भएको एउटा सिपाही भएको, सदस्य भएको कारणले पनि मलाई त्यस्तो महसुस हुँदैन। मेरो पार्टीले जहाँ पठाउँछ, जनताले जता पठाउने आदेश दिन्छ, त्यहाँ म खट्न तयार छु। आज म त्यसैले सायद ललितपुर जिल्लामा जिम्मा पाएको छु र त्यही खटिरहेको छु।
वर्गीय नाताको कुरा गरिहाल्नुभयो होइन, रोल्पामा अधिकांश कम्युनिस्ट नेताहरू जन्मिए होइन, कम्युनिस्ट नेताहरू भए।
हजुर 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 हजुर
अहिले पछिल्लो समय तपाईँहरूसँगै जनयुद्ध लड्नुभएका साथीहरू जो तपाईँहरू लामो समयसँगै बस्नुभयो, लामो सँगै सहकार्य गर्नुभयो, ती साथीहरू आज फेरि अर्को पटक चाहिँ एकीकृत जनक्रान्ति गर्छौँ भन्दै हिँड्नु भएको छ होइन, के लाग्छ यहाँलाई, एकीकृत जनक्रान्ति हुन्छ?
हजुर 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 हजुर। मलाई कस्तो लाग्छ भने तपाईँहरूको मिडिया मार्फत मैले के पनि आह्वान गर्न चाहन्छु भने जुन हिजो अहिले पनि हामी वैचारिक हिसाबमा आफ्नो ठाउँमा छौँ, धेरै साथीहरूको जो तपाईँले भन्नुभयो हाम्रो जो फरक दृष्टिकोण राखेर त्यहाँ अब हाम्रै जो तपाईँले भन्नु भने रोल्पाकै विप्लव हुनुहुन्छ होइन, नेत्र विक्रम चन्द हाम्रै आफ्नो रोल्पामा जन्मेको ठाउँ हुर्केको हो। उहाँहरूलाई मैले के आग्रह गर्दछु भने हिजो हामीले पनि एउटा उद्देश्य राखेका थियौँ, हामी निस्वार्थ जनताको लागि नै लड्ने सिपाही भएर हामी अगाडि बढेका, हामी एउटा सदस्य हो। हामीलाई पनि लाग्थ्यो हिजो सबै कुरा एकैचोटि परिवर्तन हुन्छ भन्ने, हामीले बन्दुक पड्काउने बित्तिकै परिवर्तन हुन्छ अथवा हामीले कुनै राजनीतिक भाषण गर्ने बित्तिकै परिवर्तन हुन्छ भन्ने कुरा हामी सोचेका थियौँ। तर यो निकै हिजैदेखि, यो धेरै समयदेखि चल्दै आएका त्यो जर्जर भएको, यो जो खालको अस्तव्यस्त भएका समाजहरू, हाम्रा चेतनाहरू जुन समाजमा हामी हुर्केका छौँ त्यो समाजमा हामी रूपान्तरण हुने, हामी स्वयं आफ्नो चेतनालाई पनि विकास गराउने अथवा रूपान्तरण गर्ने निकै समय लाग्दो रहेछ। जस्तै हामीले कुनै, मैले उदाहरणको लागि हामी कुनै घरमा बस्छौँ, तर हामी त्यो घरको आफ्नो कोठामा सफा नगरेर अथवा आँगनमा सफा नगरेर, छिमेकमा सफा नगरेर हामीले अर्को छिमेकको सफाको लागि हामी अभियानमा जान्छौँ उदाहरणको लागि। तर हामीले आफ्नो पहिले त घर त सफा गर्नु पर्यो, आँगन सफा गर्नु, छिमेक सफा गरे पो अर्कोको लागि गर्ने। त्यसैले मैले के आह्वान गर्छु भने उहाँहरूलाई पनि हामीले हिजो जो उद्देश्य लिएका थियौँ, हाम्रो उद्देश्य हामी फरक छैन, हामी एउटै हो। सबैलाई अन्याय परेको छ न्याय दिनुपर्छ, सबैले राज्यमा पहुँचभन्दा टाढा हुनुहुन्छ, राज्यको पहुँचमा पुर्याउनुपर्छ जो देशमा यो अनियमितता छ, भ्रष्टाचार छ, जो खालको जो जनताले पाउने सेवा सुविधाहरू छन् सहज छैन, हामीलाई पनि थाहा छ। हिजो त्यो पाउनुपर्छ भन्ने हामी पनि सशस्त्र जनयुद्धमा लडेका सिपाही हौँ। त्यसैले हामी एकैचोटि भन्दा पनि मान्छेलाई हामीले बिस्तारै रूपान्तरण गर्नुपर्छ रहेछ। समाजमा भएका विकृति विसङ्गतिहरूलाई हामीले हटाउनको लागि सबैले आफ्नो ठाउँबाट, आफ्नो जो कुर्सीबाट भनौँ, आफ्नो क्षेत्रबाट भनौँ, हामीले सबैले अभियानदाता भएर अगाडि लागेपछि मात्रै भएका समाजमा भएका विकृति विसङ्गतिहरू असमानताहरूलाई हटाउन सकिँदो रहेछ। त्यसैले हामी हिजो जति दुःख गऱ्यौँ, नेपाली जनताले दुःख गर्यो, नेपाली यत्रो जो आमा बुवाका होनहार छोराछोरी हामी आफ्नै अगाडि हाम्रो शहीद साथीहरूलाई गुमाएर आएका छौँ। हामीलाई पीडा छ अहिले पनि। म यो स्टुडियोबाट आफ्नो जनताको आवाज बोल्दै गर्दा, मेरो आफ्नो कर्तव्य दायित्वहरू पुरा गर्दै गर्दा मैले ती महान शहीदहरूलाई आज पनि मैले सम्झन्छु। त्यो घाइते अपाङ्ग बेपत्ता साथीहरूलाई मैले आज पनि सम्झिरहेको छु, किनकि उहाँहरूको बलिदानले गर्दा आज देश परिवर्तन भएको छ, देश सङ्घीयतामा गएको छ। अहिले हामीले के हामी परिवर्तनको आभास भएको छ। हामीले चाहेको जस्तै परिवर्तन अथवा हामीले चाहेको जस्तो रूपान्तरण नभए तापनि हामी धेरै उपलब्धिहरू छन्। त्यो भएका उपलब्धिहरू पाएका रूपान्तरहरूलाई हामीले बचाएर अगाडि बढ्नु छ। सबैले यसको हिजोका हामी जनयुद्धबाट, हामीले हिजोको जनआन्दोलनबाट अथवा मधेस आन्दोलनबाट गएका उपलब्धिहरूलाई हामीले सबैले आफ्नो ठाउँबाट यसलाई रक्षा गरेर अझ थप उपलब्धिको लागि हामी लड्नुपर्छ। हामी नेपाली हौँ, हामी आफू आफू नलडौँ अथवा हामीले आफ्नो फरक विचार गरे फेरि पनि हामी देशलाई द्वन्द्वतिर नढकलौँ। हामी शान्ति प्रक्रियाबाट नै हाम्रा एजेन्डाहरू, हाम्रा मागहरू के के छन् हामीले टेबलमा बसेर सरकारमा आएर सरकारसँग छलफल गरेर अथवा विभिन्न सरोकार व्यक्तिहरूसँग छलफल गरेर नै हाम्रा एजेन्डाहरू मागहरू पुरा गर्ने उहाँलाई मैले आह्वान गर्छु। एक दिन आउनुहुन्छ उहाँहरू पनि, मलाई आशा छ। हामी एउटै मोर्चामा हिजोको लडेका योद्धाहरू, हाम्रा कमान्डर शहीद साथीहरू हुनुहुन्छ। फेरि पनि उहाँहरू फरक विचार भएर अगाडि बढिराखे पनि उहाँहरू पनि एक दिन यही विचारमा यही शान्ति प्रक्रियाको रूपबाट नै रूपान्तर देशलाई बदल्नको लागि अथवा समाजलाई बदल्नको लागि उहाँहरूलाई मैले आह्वान पनि गर्छु। मैले आउने उहाँहरूलाई मैले त्यस्तो खालको उ गरेर यो मिडिया मार्फत आह्वान पनि गर्न चाहन्छु र अवश्य आउनुहुन्छ, मलाई आशा पनि छ, विश्वास पनि छ।
म अब अलिकति फ्ल्यासब्याकतिर पुगेँ।
हजुर हजुर हजुर
यहाँको यो जनयुद्धको यात्रा कसरी सुरु भएको थियो अनि के के भयो, अलिकति सम्झिन लायक कुराहरू।
हजुर हजुर। म किनकि मेरो 48 सालदेखि नै मैले केही बाल सङ्गठनहरू, विद्यार्थी सङ्गठनमा काम गर्दै हिँडेको थिएँ। मेरो जन्ममिति 2034 सालमा भएको हो। सायद म 48 सालमा त्यस्तै 5-6 मा पढ्ने विद्यार्थी, तर पनि रोल्पा भनेको एउटा जो वर्गीय आन्दोलन सुरु भएको अथवा कम्युनिस्टहरूले बीजारोपण गरेको ठाउँ अथवा परिवर्तनको लागि आवाज उठाउने ठाउँ भएको कारणले बिस्तारै मेरो चेतनाहरू, हामी अन्याय सहनु हुँदैन, न्यायको लागि लड्नुपर्छ, हामी यसमा भेदभाव हुनु हुँदैन भन्ने खालको चेतनाको विकास भयो। म सङ्गठनमा, विद्यार्थी सङ्गठन, बाल जो स्वयंसेवकमा काम गर्दै अगाडि बढेँ, महिलामा काम गरेँ र म पढ्दै गर्दा मेरो परिवार भनेको राजनीतिक परिवार पनि हो। जो जनयुद्ध सुरु लगतै मेरो घरका फ्यामिलीहरूलाई मुद्दा लाग्यो अनि उहाँहरू भूमिगत हुनुभयो। पुलिस प्रशासनले पनि हाम्रो घर परिवारलाई अलि टार्गेट बनायो। बनाइसकेपछि हामी बस्ने त्यहाँ सहज रूपमा म आफू पढाइ 10 कक्षा पढ्दै थिएँ। मैले 10 कक्षा पास त्यस्तो दिइसकेपछि एसएलसीको तयारी गर्दै थिएँ, तर वातावरण थिएन। मैले त्यही वातावरणको असहज वातावरणमा पनि मैले एसएलसी पास गरेर कलेज पढेँ। तर बिस्तारै गर्दा त्यहाँ अब रोल्पा भनेपछि त्यतिखेर कस्तो हुन्थ्यो भने अन्य पार्टीका आस्था ल्याउने कुनै एकाध व्यक्ति भए पनि सबै माओवादी देख्ने खालको, माओवादीमय बनाउने अनि माओवादी रोल्पा घर भन्ने बित्तिकै पुलिस प्रशासनले दमन गर्ने अथवा फरक दृष्टिकोणले हेर्ने, अलिकति दुःख दिने भन्ने खालको भइसकेपछि अलि त्यहाँका जनताहरू सोटो स्टोपट पनि आन्दोलनमा लाग्ने, सङ्गठनमा लाग्ने, हामी यता सङ्गठन लगाएपछि अझ सुरक्षित हुन्छौँ भन्ने खालको, अन्याय गर्छन् भने हामी यसको प्रतिरोधमा उत्रनुपर्छ भन्ने चेतना पनि भयो। मैले त्यही विकाससँगै पछि मैले सङ्गठनिक रूपमा काम गर्दै पनि थिएँ। पार्टी सदस्यको मैले पार्टी सदस्य पनि पाएको थिएँ। अनि मैले काम गर्दै गर्दै थिएँ। अनि मैले 2056 सालमा भूमि भएँ। अलिकता पढ्ने सहज भएन, पुलिसले लगेर यातना दिने हिरासतमा, दाइ भाउजूहरू अब घरका परिवारहरू कहाँ छन् के छन्, आछन्, भेट्या छौ, भेट्न गएको छ अथवा केही सामानहरू पुर्याएछौ भन्ने खालको निकै आरोपहरू दिने। हामी सहज त्यहाँ पढ्ने वातावरण भएन। अनि मैले त्यहाँ लगेर हिरासतमा लगेर निकै यातना दियो। अनि आखिर धेरै साथीहरूलाई मार्यो, निर्दोष व्यक्तिहरूलाई, जनताहरूलाई लगेर मार्ने गरेपछि घरमा मर्नुभन्दा पनि त्यतिखेर हामी आन्दोलनको लागि अथवा देशको लागि, समाजको लागि, अन्यायको लागि हामी बरु मरे पनि शहीद भइन्छ भन्ने खालको थियो त्यतिखेर हाम्रो मान्यता। अनि बरु देशको लागि म मरेर शहीद हुन्छु, म घरमा त्यत्तिकै मर्नु भने के गरेर मर्छु भनेर म आन्दोलनमा लागेको हो।
अनि आन्दोलनको दौरानमा 56 सालपछि जसरी यो आन्दोलनमा सक्रिय रूपमा लाग्नुभयो, त्यसपछि यहाँले कस्ता किसिमको आरोह अवरोह पार गर्नुभयो?
हजुर हजुर हजुर। त्यतिखेर त निकै कठिनाइ थियो, अहिले जस्तो सजिलो थिएन। मलाई अहिले लाग्छ हामी अहिलेको आन्दोलन भनेपछि हुन त एउटा रूपले हामी सबै प्रवृत्तिसँग, सबै परिवर्तनका एजेन्डासँग अथवा सबै समुदायको हामी भावनाहरूसँग हाम्रा उसलाई एजेन्डालाई अगाडि बढ्न कठिनाइ छ। त्यतिखेर अझ कठिनाइ के हुन्थ्यो भने हामी त्यतिखेर सुरक्षित हुनुपर्थ्यो। पुलिस प्रशासन आउने, मार्ने, हामी सुरक्षित, जनताले हामीलाई सेल्टर दिनुपर्ने अथवा हाम्रा सुरक्षित आधार क्षेत्र हुनुपर्ने, सङ्गठन अलि हाम्रा समर्थकहरू भएको ठाउँहरू हुनुपर्ने, त्यस्तो ठाउँमा लिएर सेल्टर बस्ने। अनि मैले सुरुमा अलिकता पढाइ लेखाइ रोल्पाको जनजातिको छोरी महिला, त्यही पनि मैले त्यतिखेर इन्टर क्लियर गरेको थिएँ। मैले +2 सिद्धाइसकेपछि त्यतिखेर कस्तो थियो भने समाजमा खाना लाउन नपुगे अथवा नपढ्या लेख्या पढ्न लेख्न नसक्ने मान्छे माओवादी लाग्ने भन्ने खालको त्यस्तो खालको भरम पनि थियो, त्यस्तो खालको दृष्टिकोण पनि थियो। तर म हाम्रो परिवार भन्ने मध्यम खालको परिवार हो अनि पढाइ लेखाइमा पनि शिक्षित परिवार नै मान्छु हाम्रो परिवार। हाम्रो बुवा पढ्नुहुन्न, तर बुवाले म नपढे पनि मेरो आफ्नो बालबच्चालाई म शिक्षित बनाउँछु भने सबैलाई हामीले पढाइ लेखाइमा हामी अगाडि भएको कारणले त्यतिखेर नै +2 सिद्धाएको थिएँ र मैले डब्लुटी भएको, मैले भूमिहीन भएको 3 महिनापछि नै म जिल्ला कार्यालयमा जिम्मेवारी पाएँ। त्यहाँको जिल्ला एचक्यू भन्ने चलन थियो त्यतिखेर, कार्यालय अफिस, त्यसमा बसेर मैले बढी कार्यालयसँग प्रशासनसँग काम गरेँ। अनि त्यसको लगतै फेरि म सेनामा पनि गएँ। मैले फर्मेसनमा 4 वर्ष जति काम गर्ने अवसर पाएँ। सायद मलाई कस्तो हुन्थ्यो त्यतिखेर पनि, अहिले पनि मेरो आफ्नो मान्छेमा एउटा खालको ह्याबिट हुन्छ, मलाई अलि अरूले गर्न नसक्ने काम आफूले गरेपछि मलाई अलि खुसी लाग्ने, किनकि अरूले सकेका छैन मैले सकेँ भन्ने खालको त्यस्तो खालको काम गरेपछि आफूलाई पनि गर्व लाग्ने खालको, खुसी उत्साहित बनाउने खालको। त्यही भएर मलाई अलिक कठिन काम दिएपछि खुसी हुन्थ्यो, काम गर्ने जस्तो मलाई मन पर्थ्यो। त्यसैले फेरि अलिकता सबै त्यतिखेर आन्दोलनको बेलामा सबै सहयोगी हुन्छ। अहिले पो बरु मैले अलिकता हाम्रो भावनात्मकहरू अलि भावनाहरू अलि कम भयो कि हामी त्यतिखेर त कमान्डर, सदस्य अथवा नेता भन्ने कुरा यति नजिक, यति सम्बन्ध अथवा यति आत्मीयता हुन्थ्यो, यति कम्युनिटी भावना हुन्छ, एकले अर्कालाई हामीले हेर्ने दृष्टिकोणहरू एकदम आत्मीयता हुन्थ्यो, सम्मान हुन्थ्यो। त्यति मान्थ्यो कि हामी कमान्डरलाई अथवा हामी सदस्यलाई पनि कमान्डरले नेताले यति माया गर्थे, यति सुरक्षित बाउआमाले स्याहारे जस्तो अथवा जो माया गरे जस्तो घरमा ऊ जस्तो जो अब छोराछोरी बाहिर निस्केपछि कतिखेर आउला अथवा के गरे भन्ने खालको हुन्छ नि, युद्धको बेलामा पनि आफ्नो कमान्डरहरूले नेताहरूले आफूभन्दा अब कार्यकर्तालाई माया गर्ने अथवा सिकाउने केही कुरा नजानेको त्यस्तो खालको हुन्थ्यो।
यो त सद्भावको कुरा रह्यो होइन, यो माया सद्भावको कुरा रह्यो त्यति बेलाको त्यो बारेमा।
हजुर हजुर हजुर
मैले जोड्न खोजेको कस्तो भने जस्तो जनमुक्ति सेना माओवादीको तत्कालीन लडाकु हुँदा यहाँले भोगेका मैले अलिकति दर्दनाक भनौँ अथवा खुसीका क्षणहरू त्यस्तो के छन् का?
हजुर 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 हजुर। त्यस्तो दर्दनायक त धेरै छ, हामी बाल बाल बचेका छौँ। अब हाम्रै आफ्नै सेल्टर लिएका ठाउँका आमाहरूलाई दिदीबहिनीहरूलाई लगेर सेनाले बलात्कार गरिदिने अथवा कतै हामीले अब त्यतिखेर त हामी जङ्गलमा मात्रै बस्ने त होइन, हामी मान्छे हो अथवा एउटा जनमुक्ति सेना अथवा कार्यकर्ता हौँ। हामी जनतासँगै नजिक, जनतासँगै काम गर्ने, जनतासँगै बस्ने हुन्थ्यो र हामी जनताको घरमा सेल्टर लिएको खण्डमा थाहा पाएपछि त्यहाँको जनताहरूलाई आएर हामीले भर्खर बल्ल बल्ल सेना प्रहरी आएपछि हामी त्यो घर छोडेर अर्को घरमा जाने बेलामा त्यहाँको घर परिवारलाई अथवा हाम्रा त्यहाँ सेल्टरका जो अभिभावकहरूलाई आएर मारिदिने त्यस्तो खालको एकदम दर्दनायक थियो। हामी उमा फिल्डमा जाने बेलामा, हामी मोर्चामा जाने बेला सँगै हिँड्दा हिँड्दै हाम्रो साथीहरू त्यहाँ शहादत हुने, बलिदान हुने। हामी आफै मोर्चामा जाने बेलामा कुटो कोदालो अथवा स्ट्रेचरहरू बोकेर शहीद भएपछि हामी बोकेर ल्याउने, घाइते भएपछि अब त्यो स्ट्रेचरमा ल्याउने, अथवा हामी के भएपछि अथवा हामी त्यतिखेर परिस्थितिले त्यस्तो खालको पुर्याएपछि हामी आफै त्यो आफैलाई राख्ने खाल्डो जो कुटोहरू कोदालोहरू बोकेर जाँदा निकै दर्दनायक हुन्थ्यो। तर त्यतिखेर के हुन्थ्यो भने विचारले लिक गरिरहेको हुन्थ्यो। हामी वैचारिक रूपमा क्लियर थियौँ, तर मृत्युलाई पनि सहज जितेका थियौँ। त्यतिखेर मृत्यु भन्ने कुरा हामीलाई कस्तो लाग्थ्यो भने फल्ना साथीभन्दा मैले पहिले बलिदान दिन पाएपछि मलाई खुसी लाग्ने अथवा गौरव लाग्ने खालको, अझ म अलि कठिनाइ मोर्चामा लड्न पाएपछि भन्ने खालको हुन्थ्यो। अनि हामीले धेरै रातहरू नसुतेर हिँड्ने अथवा नखाएर हिँड्ने, हामी कतिपय कुराहरूमा बिरामी भइराख्ने बेलामा पनि हामी पानी खान स्थिति थिएन। कतिपय अवस्थामा हामीले जङ्गलमा गएर त्यो उमा काठको उहरूमा पुराना त्यो ठोटरा उहरूमा सडेको जो काठपातमा जम्मा भएका पानीहरू खाने, कति हो त्यो त युद्धको बेलाको पीडाहरू कठिनाइहरूलाई त भनेर साध्य नै छैन। अहिले हामी त्यो कठिनाइ पीडाहरू अवस्थाहरू पार गरेर आएको धेरै ठाउँहरूमा।
त्यही त, यो जुन कठिनाइ सुनाउनु भयो यहाँले, आफूलाई राख्नलाई खाल्डो खन्ने कुटो समेत लगेर जानुभयो होइन, त्यो स्थितिबाट, जुन जर्जर स्थितिबाट आज चाहिँ यो खुला वातावरणमा खुला रूपले हिँड्नु भएको छ, खुला रूपले बहस गर्नुभएको छ होइन, यहाँसम्म आइपुग्दा जीवन चाहिँ के रहेछ खास?
हजुर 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 हजुर। जीवन भनेको सङ्घर्ष हो। हामी हरेक ठाउँमा सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नगरे जीवन जीवित हुँदैन जस्तो लाग्छ मलाई। नर्मल्ली एउटा किसानले पनि बाँच्नको लागि सङ्घर्ष गरे हुन्छ, खानको लागि सङ्घर्ष गरे हुन्छ। त्यसैले हामीले अझ राजनीतिक रूपमा भनेको त सङ्घर्ष नै हो। उतार चढाव हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, अन्तर्विरोध हुन्छ, त्यहाँ कहिलेकाहीँ ऊहरू आत्मसङ्घर्षका कुरा हुन्छ। सबै सबै कुरालाई जितेर हामीले आफ्नो सबै व्यक्तिगत इच्छा आकाङ्क्षाहरूलाई मारेर समाजको लागि गर्ने कुरा हो। यो निकै कठिनाइ हो। सायद सजिलो भएको भए सबैले गर्थ्यो होला जस्तो लाग्छ मलाई। हामीले आफ्नो लागि भन्दा पनि समाजको लागि, जनताको लागि, नेपाली जनताको लागि, नेपालको लागि भनेर हामी लड्ने सिपाहीहरू गाह्रै सहज हुने कुरै होइन, गाह्रो चिज हो। आफ्नो परिवार, आफ्नो इष्टमित्र, छोराछोरी, तपाईँ कतिपय कुराहरूमा तपाईँको युद्धको बेलामा जस्तै विवाह हुन्थ्यो त्यतिखेर पनि हामी, किनभने हामी फरक फरक हामी हुने कुरा त हामी समाजमा, राजनीतिकमा, आन्दोलनमा भए पनि हामी समाजको नियमअनुसार चल्ने अथवा समाज विज्ञानसँग चल्ने हामी प्राणी हो, समाज हो, अथवा हाम्रो एउटा क्रान्तिकारी योद्धाहरू।
जनवादी विवाह।
त्यसैले त्यतिखेरको विवाह गर्दा कहिलेकाहीँ विवाह गरेको केही मिनट समयसम्म नै विवाहको आफ्ना श्रीमान श्रीमती छुट्ने अवस्था कति दर्दनायक हुन्छ। कतिपय अवस्थामा हामी अब विवाह गरेको जोडी नै एउटै मोर्चामा लडेका कुराहरू यो त हामी कल्पना अहिले सोचेर पनि हामी सकिँदैन, यो एकदम पीडादायक हुन्छ। अहिले फेरि पनि म फेरि पनि भन्छु, यो सबै अहिलेको अवस्था आउनु भनेको उहाँहरूको बलिदानबाट हो, उहाँहरूको रगतबाट हो र सबै नेपाली जनताको जो खालको बलिदानपूर्ण भावले कारणले आज हामी सहज राजनीतिक यो मुद्दामा आछौँ। अझ पनि धेरै कुराहरू परिवर्तन गर्नेछ। अहिले हाम्रा छोराछोरी अब गुमाउने आमा बुवालाई हामी भेट्छौँ। हिजो सेल्टर लिएका ठाउँहरूमा म धेरैचोटि पुग्ने, आफूले समय मिलाएर पनि पुग्ने गर्छु। मैले वर्षमा एकचोटि रोल्पा जाने गर्छु मैले, दसैँ तिहारमा यस्तै भेटघाट कहिले हुने बेलामा। त्यतिखेर म प्रत्येक पटक जाने बेलामा आफूले समय भ्याएसम्म मैले शहीद परिवारहरूलाई भेट्ने अथवा आफूले सेल्टर लिएका पीडा उमा घरहरूमा भेट्ने गर्छु। उहाँहरूले भन्नुहुन्छ अहिले पनि यत्रो बलिदान छ, तपाईँहरूले हिजोका तपाईँहरू मुद्दाहरू अहिले तपाईँहरूले उठाएका कुराहरू नछोड्नुहोस् है, यो तपाईँ अन्तिम तुमा, किनकि हाम्रो घरबाट रगत बगेको छ, बलिदान भएका छन् भन्ने कुराहरू हामी हिजै सँगसँगै उहाँको छोराछोरीले बसेर एउटै आँगनमा अथवा एउटै चुलोमा बसेर खाएको स्थिति उहाँहरूको परिवारलाई देख्ने बेलामा त एकदम पीडादायक हुन्छ। अहिले पनि मैले त्यो घटनाहरू अहिले पनि म सम्झन सक्दैन। यो निकै पीडादायक घटनाहरू छन्। तपाईँले भन्नुभयो जस्तै मैले धेरै परिवार, शहीद परिवारहरूसँग पनि भन्ने गर्छु, मैले कुनै हालतमा मैले पार्टीले अपेक्षा गरे अथवा तपाईँले अपेक्षा गरे जस्तै बलिदान गर्न नसकौँला, मैले आफ्नो स्वास्थ्यले सक्दासम्म मैले जुन हिजो अठोट लिएको छु म त्यो अठोट पुरा गर्नेछु आफ्नो ठाउँमा। मैले जुन ठाउँमा हो भने तपाईँहरूको ठाउँमा अथवा मैले आफ्नै जन्मेको ठाउँमा मैले विकास निर्माण लगाएर अहिलेको समाजसेवा गर्न नसके पनि आखिर नेपालीहरूको लागि गर्दैछु। म जुन ठाउँबाट निर्वाचित छु, मैले जहाँबाट मैले अहिले योगदान गरिरहेको छु, तपाईँहरूको आफ्नो ठाउँमा दिएको सम्झिनुहोस् भनेर म धेरै शहीद परिवारका बुवा आमाहरूसँग र शहीद साथीलाई पनि भन्ने गर्छु।
म अब तपाईँको निर्वाचन क्षेत्रतिर फर्केँ होइन, ललितपुर जिल्लाको विकट छ, कर्णाली भन्दा पनि हुन्छ, यो काठमाडौँको कर्णाली भन्दा पनि मिल्ने खालको छ होइन।
हजुर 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 हजुर
यो ललितपुर जिल्लाको जुन क्षेत्रबाट निर्वाचित हुनुभयो, निर्वाचित भइसकेपछि यहाँले बुँदागत रूपमा 1 2 3 भन्दा के के गर्नुभयो?
हजुर। मैले निर्वाचनको बेलामा भोट माग्न जाने बेलामा धेरै जनताहरूसँग भेटघाट पनि भयो। त्योभन्दा पहिले मैले आफ्नो राजनीतिक कर्मठलै त्यही भएको कारणले जनतासँग सँगै थिएँ। त्यहाँका मुद्दा अथवा त्यहाँका कठिनाइहरू, त्यहाँका आवश्यकताहरू पनि म त्यो अनुभव भएको कारणले मैले पनि धेरै ठाउँमा गएर आफूले पनि निर्वाचनको बेलामा पनि बोलेँ। हाम्रो एकदम त्यो ललितपुर क्षेत्र तपाईँलाई थाहा छ, कर्णाली भन्छन्, दोस्रो कर्णाली। तपाईँले हामी निर्वाचित भएर आउँदा निर्वाचनमा जाँदा र अहिले आउन समय केही परिवर्तनका आभासहरू देखिन्छन्। त्यहाँ हामी धेरै कुराहरू थालनी गरेका छौँ। त्यहाँ मुख्य कुरा भनेको अहिले विकासको पूर्वाधार भनेकै बाटो हो। बाटोहरू पुग्ने व्यवस्थित अहिले पनि तपाईँको हामीले एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकाको केन्द्रसम्म पुग्नुको लागि बाटोहरू व्यवस्थित पिच छैन। हामीले ट्र्याक खोल्ने कुराहरू पनि अझ व्यवस्थित भएको छैन। हामीले त्यो ट्र्याकहरू खोलिरहेछौँ। एउटा वडाबाट अर्को वडामा जानको लागि बाटोहरू व्यवस्थित बनाउने, तपाईँ स्तर उन्नति बनाउने कुराहरू छन्। हामी त्यसलाई अगाडि बढाइरहेको छौँ। मैले आफूले त्यहाँ त्यो क्षेत्रमा त पानी थिएन हिजो, पानी एकदमै जनतासँग जीवनसँग जोडिएका कुरा अति आवश्यक कुरा हो। हामीले पानीमा पनि हामीले घर घरमा जो सरकारको केन्द्रीय सरकारको नीति पनि छ, प्रदेश सरकारले पनि नीति कार्यक्रम ल्याएको छ, एक घर एक धारा भनेर। हामी त्यसलाई पुर्याउनुको लागि निर्वाचित भएदेखि अहिलेसम्म विभिन्न संघ संस्थासँगको सहकारी, नेपाल सरकारको केन्द्रीय सरकारसँग, प्रदेश सरकार र स्थानीय तहसँग मिलेर त्यहाँ पानीहरू पुर्याइने हामीले धेरै ठाउँमा हामीले 75% त काम गरेका थियौँ। र तपाईँले अहिले बत्ती पनि तपाईँको दक्षिण ललितपुर विद्युत सहकारीले पनि साझेदारीमा काम गर्दैछ, नेपाल सरकारले विद्युत सहकारीको। अहिले हामीले दसैँ अगाडि भर्खरै पनि आज मैले अध्यक्षलाई भेटेँ, विद्युत त्यो दक्षिण ललितपुरको विद्युत सहकारीलाई दसैँ अगाडि सबै ठाउँहरूमा विद्युत बत्ती पुर्याउने लक्ष्य छ। हामी अधिकांश ठाउँमा मुख्य मुख्य ठाउँमा पुर्याएको, तर अहिले पहाडी भूगोल तपाईँको एकदम नमिलेको ठाउँ छ, तपाईँलाई थाहा छ। पहाडी भूगोलमा निकै टाढा टाढा गाउँ बस्ती छ, त्यहाँ पनि पुर्याउनै पर्ने अवस्था हुन्छ। त्यहाँका जनतालाई पनि सेवा दिने भएको कारणले हामी त्यहाँसम्म पुर्याउने, दसैँ अगाडिसम्म पुर्याउने लक्ष्यका साथ काम अगाडि बढिरहेछ। अब हामी विद्यालयमा अब शिक्षामा अझ प्रदेश सरकारले एक विद्यालय एक नर्सको कार्यक्रम पनि लिइरहेछ। सम्भव हुँदासम्म सबै विद्यालयमा नर्सलाई अब आउने दिनहरूमा, आउने वर्षहरूमा हामीलाई त्यो कार्यक्रम पुर्याउनको लागि अथवा मैले त्यो कोर्डिनेसन गरिरहेको छु प्रदेश सरकारसँग, अगाडि बढिरहेछ। र अहिले विद्यालयहरूको पूर्वाधार उ गर्नको लागि, खडा बनाउनु लागि अधिकांश ठाउँमा विद्यालय भवनहरू बनिएको छ। तर त्यहाँको भौतिक पूर्वाधारहरू जस्तै तपाईँको कम्प्युटरहरू, तपाईँको ल्याबहरू, कम्प्युटरहरू, साइन्सहरू, अलिकति ऊहरू हामीसँग प्राविधिक चिजहरू पुगिरहेछन्। त्यसलाई पुर्याउनको लागि पनि सबै तहमा मैले आफ्नो पहल अगाडि बढाइरहेको छु। स्थानीय सरकार पनि लागेको छ, प्रदेश सरकार, हामी सम्बन्धित निकायहरूसँग पनि हामीले सबै सबै ठाउँमा पुगिरहेछौँ। केन्द्र सरकार पनि छ तपाईँको। र तपाईँको त्यो भनेको ललितपुर जिल्ला भनेको कृषि क्षेत्रमै हो आत्मनिर्भर हुने। त्यहाँ दुध उत्पादन हुन्छ, दुध बढीभन्दा बढी अहिले त्यो गुटीखेल तपाईँको यता चापागाउँतिर, तपाईँको मानेखेल र ऊतिर बुखेलतिर एकदम हुन्छ। तपाईँ चिया खेती हुन्छ, यसमा चियामा पनि अनुदान दिने, कफीमा पनि। र अहिले पटक यो गत सालमा 25 करोड बराबरको बजेट योजना ल्याएको छु मैले आफ्नो निर्वाचन क्षेत्रमा। त्यो अन्तर्गत बाटोलाई प्राथमिकता, अनि तपाईँको कृषि क्षेत्रमा, पानीमा, तपाईँको विद्यालय शिक्षामा त्यतातिर नै बढी लाग्छ। तर दुःखद कुरा के भयो भने यो बर्खामा देशैभरि जो प्रकृति प्रकोप आयो, बाढी जो पहिरो छ, हाम्रा संरचनाहरूलाई भट्काइदियो। जो बाटोहरू हामी हिजो बनायौँ, कम्तीमा पनि हामीले आवत जावत बनाउने बनायौँ, तर बर्खाले गर्दा फेरि बाटोहरू भट्किरहेछ। त्यसलाई अब कसरी ठाई बनाउने, अझ त्यसलाई टिकाउ बनाउनको लागि अझ हामीले प्रदेश सरकारसँग, केन्द्रीय सरकारसँग कोर्डिनेसन गरिरहेको छु मैले। तर हामीले नत्र त तपाईँले हिजो पानीमा पनि हामीले धेरै हल अगाडि बढाएको थियो, अन्य सङ्घ संस्थासँग उ गरेर कोर्डिनेसन गरेर साझेदारीमा काम गरेर। अहिले बर्खाले गर्दा जहाँसम्म पहिरो गएको छ त्यहाँसम्म पाइप पुगेको छ अनि पानीको समस्या छ। तर पनि हामीले तत्कालै जनताहरूलाई पानी पुर्याउनको लागि हामी अस्थायी ऊहरू हामी विधिहरू प्रयोग गरेर पानी खान पाउनु भएको छ। तर त्यसलाई व्यवस्थित बनाउनु कुराहरू छन्। चुनौती नै छ यो वर्षमा पनि। अहिलेको लगभग 76-77को बजेट विनियोजनमा पनि 13-14 करोड जति आएको छ मेरो निर्वाचन क्षेत्रमा। बिस्तारै यसलाई हामीले त्यहाँका सरोकार व्यक्तिहरूसँग बसेर के गर्ने, अब तपाईँको युवाहरूलाई खेलकुदमा पनि पर्यटन क्षेत्रमा लागिरहेछ, तपाईँ खेलकुद क्षेत्रमा पनि विकासहरू भएको छ। आज भर्खर पनि तपाईँको ललितपुरको गोदावरी नगरपालिकामा त्यहाँ हामीले खेल मैदान रङ्गशालाको कार्यक्रम आजदेखि सुरु भइरहेछ। अनि बढीभन्दा पर्यटकहरू अझ कसरी आन्तरिक र बाहिर ल्याउने, जस्तै नेपाल सरकारले 100वटा पर्यटक गन्तव्य छानेको ठाउँमा ललितपुर जिल्लाको मेरो आफ्नो निर्वाचन क्षेत्र गोदावरीमा परेको कारणले त्यहाँ तपाईँले फुलचोकी हाइकिङ बनाइरहेछ। तपाईँले थाहा छ हामी दुःखद घटना घटेको थियो, जोन तामाङ जो हामीले 7 दिनसम्म नभेटेर फसेर अप्ठ्यारो बाटोमा त्यहाँको बाटोहरू कठिनाइ भएर त्यो भएपछि हामीले त्यहाँ ट्रेकिङ मार्ग बनाइरहेछौँ, पट मार्ग बनाएको छ, ताकि त्यहाँ फुलचोकी घुम्न जाने पर्यटकहरू अथवा त्यहाँ घुम्न जाने अबहरू जनताहरूलाई बाटोको अलमल परेर त्यस्तो खालको समस्याहरू भोग्नु नपरोस् भनेर हामी फुलचोकी हाइकिङ बनाउँदैछौँ। तपेश्वर हामीले त्यहाँ धार्मिक स्थल बनाइरहेछौँ। अहिले 55 फिट अग्लो त्यहाँ शिवको मूर्ति राख्ने हामीले त्यहाँ कार्यक्रम अगाडि बढिरहेछ। तपाईँको गोदावरीमै मार्बल फ्याक्ट्रीमाथि भ्यू टावर बनिरहेछ। तपाईँको कोन्जसम गाउँपालिकामा कोन्जसम प्रतीक बन्दैछ। तपाईँको उमा एउटा माङ्काल गाउँपालिकामा कालेश्वर त्यहाँको गुफाहरू, तपाईँको कालेश्वरको गुफा, गोटेखेलको कालेश्वर मन्दिरहरू अगाडि बढिरहेछन्। बैतडी धामहरू, यस्तो पर्यटक ठाउँलाई पनि अझ अगाडि बढाउने। जस्तै तपाईँ बैतडी धाममा अहिले पनि तपाईँको प्रत्येक शनिबार 20-30वटा बसहरू पुग्ने गर्छ। प्रत्येक दिन मान्छेहरू जाने आउने त्यस्तो खालको पर्यटकहरू बढिरहेछ। पर्यटकले एकदम सम्भावना ठाउँ हो, हामीले त्यसलाई पनि अगाडि बढाइरहेछौँ। कसरी हुन्छ अझ त्यहाँ ऊहरूलाई जनताहरूलाई आत्मनिर्भर बनाउने, हामी जो विदेश जाने युवाहरू युवतीहरू छन् नि, आफ्नै देशमा स्वरोजगार कसरी बनाउने, देश पनि विकास भयो, अगाडि भयो, समृद्धि बन्यो र त्यहाँका जनता युवा युवती अथवा त्यहाँका समुदाय पनि आत्मनिर्भर हुने अथवा आर्थिक रूपमा समृद्धि हुने भन्ने खालको योजनालाई अलिक फोकस गरिरहेको छु, त्यसरी गरिरहेको छु।
अब अन्तिममा, हामी अन्तिममा छौँ।
हजुर हजुर
यो अलिकति अधिकार प्रत्यायोजनको विषयमा केही गडबडी देखिन्छ केन्द्र सरकार र प्रदेश सरकार र अनि स्थानीय सरकार बिच। अनि यहाँ प्रदेश सभा सांसद भएको हिसाबले मैले के बुझ्न खोजेँ भने यो खास कस्तो रहेछ, यो अधिकार प्रत्यायोजनमा बाहिर जसरी आउँछ त्यही समस्या हो कि के छ?
हजुर। त्यस्तो भन्दा पनि कस्तो भन्दा निकै लामो समयपछि हाम्रो स्थानीय जो यो चुनाव भयो
देश सङ्घीयतामा गयो।
अनि एकदम अब यो पहिले अभ्यास हो नेपालमा यो सङ्घीयताको अभ्यास। हिजो हामी केन्द्रबाट डाइरेक्ट सबै सेवा सुविधा दिइराख्ने कामहरू प्रक्रियाहरू अगाडि बढिरहेको थियो। अहिले तपाईँको 3 तहको सरकार छ, उसले स्थानीय तहको आफ्नै कार्यक्षेत्र छ, क्षेत्राधिकार छ, आफ्नै अधिकार छ। उसले पनि आफ्नै तरिकाले ऊहरू तपाईँको कार्यविधि बनाएर तपाईँको कानुनहरू बनाएर कामहरू अगाडि बढाउन सक्छ। प्रदेश सरकारको पनि आफ्नै क्षेत्राधिकार छ, प्रदेश सरकारलाई पनि आफ्नै विधेयकहरू बनाउने, कानुन बनाएर कामहरू अगाडि बढाउने अधिकार त्यहाँ कार्य उमा छ, अनुसूचीमा छ। उसको पनि केन्द्रको सङ्घ पनि छ। कतिपय अवस्था कसो भने प्रदेश र सङ्घको संयुक्त रूपमा जो ऊ छ नि अधिकार छ, त्यसमा कुनै कुराहरू हामी स्पष्ट कानुन नभएको कारणले त्यो बाजिएका छन्, कसले गर्ने भन्ने खालको। प्रदेश सरकारले मेरो मैले गर्नुपर्छ अथवा केन्द्र सरकारले म यो स्पष्ट कानुन नभएको कारणले यो केही समयको लागि आफ्नो अधिकार बाजिया जस्तो आफ्नो ठाउँमा, किनकि प्रक्रियामा पनि गइरहेको नयाँ प्रक्रियामा भएको कारणले हामीले आफ्नो काम अधिकारलाई प्रयोग गर्दै काम गर्ने बेलामा अलि केन्द्रको कानुनसँग बाजिया जस्तो पनि, प्रदेश स्थानीयको प्रदेशसँग बाजिया जस्तो पनि यस्तो देखिरहेको, जति देखिरहेको छ त्यस्तो त होइन। यो हामी अभ्यासमा जाँदैछौँ, यो हामी जो फिल्डमा गइरहेछौँ, कार्यान्वयनमा जाँदा केही कठिनाइहरू छन्। यो अवश्य छिटै कानुनहरू बनेर आफ्ना क्षेत्र अधिकारहरू स्पष्ट हुनुपर्छ। कतिपय अवस्थामा स्थानीय र प्रदेशको पनि छ संयुक्त रूपमा जो क्षेत्र अधिकारहरू छन्, योमा स्पष्ट कानुन हुनुपर्छ र सजिलो हुन्छ हामीले। किनकि हामी तपाईँ हिजो तपाईँको केन्द्रमा लिएको अथवा ए जिल्लाको जो अफिसमा लिएर आएको सेवाहरू त अहिले तपाईँले वडाबाट लिइराख्नु भएको छ नि, सेवा त छ नि। जो हिजो हामीले आउँदा कतिपय कुराहरू केन्द्रको सिंहदरबारमा आउनुपर्छ हामीले न्याय पाउनको लागि अथवा हाम्रो कामहरू गर्नको लागि, विकास निर्माण गर्न। अहिले त त्यो पनि त वडाबाट गाउँपालिकामा भइरहेछ नि। यही कुराहरू हामीले केही कुराहरू गर्ने कुराहरू पनि, प्रक्रियागत कुराहरू पनि जनताहरूलाई पनि सबै कुरा बुझाउनेमा हामीलाई त्यो अब त्यो अभ्यास नभइरहेकोमा जनतालाई पनि त्यहाँ र कुनै कानुनमा पनि त्यो दुवै सबैको स्पष्ट भएपछि यो क्षेत्राधिकारमा बाजिन्न। एकले आपसमा त्यो खोसाखोस भन्दा पनि हामी स्थानीय तहको सम्मेलन, अब प्रदेशको जो खालको सहकारी र केन्द्रसँगको सहमतिमा हामीले एक आपस तिनटै तहले हामीले मिलेर अगाडि बढेमा चाहिँ समृद्ध, एक्लै स्थानीय सरकारले गरेर पनि सम्भावना हुँदैन, प्रदेशले एक्लै गरेर पनि हुँदैन, सङ्घले पनि हुँदैन। यो तिनटै सरकार एक आपसमा सहकारी र सहजता र उमा हामी सम्मेलनमा काम गरेपछि मात्रै यो सजिलो हुन्छ। यो बिस्तारै हिजोको भन्दा आज सेटमा हुँदैछ, किनकि नितान्त हामी त प्रदेशमा त हामी त जिरोबाट सुरु गरेको हो नि त। हामी सुरुबाट नै गर्दा ढिला पनि भएको छ। हामी केही वर्ष त 1-1.5 वर्ष त हामी त कानुन बनाउने अरे विधेयक बनाउनेतिरै हाम्रो समय लाग्यो। विकास निर्माण के हुन्छ रहेछ भने मैले आफ्नो अनुभवमा जनतालाई तत्कालै कानुन विधेयक भन्नाले पनि तत्कालै आउने परिणामहरू, विकास निर्माण त जनतासँग जोडिएका जनजीविका कुराहरू, रोजगारका कुराहरू यो बढी जनताले अपेक्षा राख्ने भएको कारणले काम नदेखा जस्तो अहिले तपाईँले देख्नुहुने केन्द्रीय सरकारले, सङ्घीय सरकारले निरै राष्ट्रिय महत्त्वका कुराहरू, योजनाहरू अगाडि सारिरहेछ नि, मोडेलहरूलाई अगाडि बढाइरहेछ, तर जनताले आज भोलि देख्नुपर्छ भन्ने खालको छ। अपेक्षा गरिरहेको छ त जति हुनुपर्ने त्यो त भइरहेको छैन। हजुर, यो अब सबै मिलेर गएपछि जो हामीले अहिले बनाएको छ सबै नेपालीहरू समृद्धि हुन्छ, देश नै समृद्धि हुन्छ। यो सबैले आशा गरौँ। मैले के आह्वान पनि गर्दछु भने तपाईँहरूको मिडिया मार्फत सबैले हामी सकारात्मक रूपमा, पोजिटिभ रूपमा आफ्नो ठाउँमा त हामीले देशलाई विकास गर्नको लागि, देशलाई अगाडि बढाउनको लागि अथवा नेपालीलाई हामी आत्मनिर्भर बनाउन, नेपाललाई समृद्धि बनाउन लागि आफ्नो ठाउँबाट पोजिटिभ र सकारात्मक रूपमा हामी अगाडि बढेपछि निकै धेरै समय लाग्दैन, हामी सक्षम हुन्छ। म यो आह्वान गर्छु सबै लाग्नु होला भनेर।
हस्, धन्यवाद समय दिनुभयो।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।